बुहारी नि घर आएको छैन। मलाई तातो पानी पनि खानु मन लागेको थियो। म यस्तो रोगी मान्छे, बनाएर दिने मान्छे पनि कोही छैनन्। नातिनी बुहारी पनि झन् टाठो मान्छे, ऊ किन बस्तिर, आफ्नो बुहारी पनि कताको गई, छोराहरू सबैजना। अहिले मेरो छोराहरूले पनि हेर्न छोडे, हेर्दैनन्। अब यस्तो मान्छेलाई कसले पाल्ने? हामी त नसक्नेमा छौँ।
के भयो हजुरआमा, किन फतफताइराख्नु भएको? के भयो तपाईँलाई?
खाना दिएनन्, भोक लागेको छ है, खाना दिएन,
आमाले खाना दिनु भएन तपाईँलाई?
दिएनन् नि। यो त डायरी छ, खोइ कता हिँडिन् त्यो छैन घरमा पनि।
काम छैन बुढी माउको, जहिले त्यस्तो मात्रै भनेर बस्छ। आमाले खानेकुरा बनाएर दिएको होला,
के को दिन्थे, आफै मात्रै खान्छ,
दियो होला, मलाई थाहा हुँदैन, आफू त भर्खर पार्लर गएर आएको। आमाले दिँदैन तपाईँलाई खानेकुरो?
दिँदैन। दिए भए दिने यस्तो हुन्छ।
नदिएको भए बाँचिरहन्छ त नि।
यी यस्तो चाया चाया भएर नि।
जति खायो नि त्यस्तै हो, खाएको जति सबै सोर्नु परिहाल्छ हामीले। के खाएको के सार भर,
त्यही त हो, तिमीहरूले भन्ने त्यही त हो नि, भन्ने त्यही हो। धर्म लुटिया छौ म यस्तो देखेर।
जति दिए नि त्यस्तै त नि बुढी माउलाई। गुमो सबै हामीले स्याहार्नु परिहाल्छ।
नस्याहारे कसले स्याहार्छ त?
आमाले त्यत्रो खानेकुरो दिँदा पनि दिए छैन भन्छ
एक दिन मात्रै खाएर हुन्छ, सधैँ खानु पर्दैन।
सधैँ। भरि आमाले दिनु भएन,
कता दिएर त, कता पो गई काममा,
जति दिए नि त्यस्तै हो बुढी माउलाई।
तिनीहरूको पनि रोल आउँछ।
जति जे गरे नि यस्तै हो यो बुढीलाई।
उनीहरूको बलियो छ भने त दिन टाइम गर्छ।
होइन किन भुटभुटाउँछ नि नातिनी बुहारीहरू?
हामी त अब यस्तै रोगी देखेर त कसैले पनि वास्ता गर्दैनन्।
के भयो र आमालाई?
के एउटै थलामा
अनि थलामा परेको छ त थाहा छँदैछ नि, अनि किन कराइराखेको त नातिनी बुहारीलाई किन कचोच गरिरहे?
अब सबै पाएसम्म लुटेर खाने मात्रै हो यिनीहरू।
को हामी?
यो सबै
अनि के लुटेर खायो त नि? झन् बुढीलाई यस्तो राम्रो राखेको छ, झन् राम्रो गरी तातो न्यानो गरेको छ, त्यसै कोसिस गर्नुहुन्छ ओछ्यानमा बसेर।
जति माया गरे नि त्यस्तै हो कि बुढी माउहरूलाई।
पाएसम्म लुटेरै खान्छ,
मर्ने बेला हरियो काँक्रो जति गरे नि हुँदैन।
पाएसम्म यिनीहरू लुट्नै खोज्छन्।
तिमी पनि त्यसो नभन, अब यसो राम्रोसँग हेर्नु पर्यो नि त, मैले मात्रै भ्याउँदिनँ, म बाहिर काममा जानु पर्यो, तिमीलाई घरको यताउति स्याहार गर आमालाई भने
तपाईँहरूलाई जति गरे पनि खोइ त मलाई देखेको, त्यत्रो काम गरिरहेको छु त खोइ त देख्नु भएको मलाई।
होइन, तिमीलाई घरको काम गर, बुढी आमा स्याहार पो भन्यो त, बाहिर काममा त पठाएको छैन नि,
मैले नस्याहारेको छ र त अनि त्यस्तो भन्नु भएर मलाई।
केही भनेको छैन, राम्रोसँग आमालाई मात्रै हेर, खानासाना पकाऊ, घरको धन्दा गर पो भन्यो त तिमीलाई।
मैले नगरेको छु त अनि
गरेको छ, गरेको छैन भनेको छैन। अब आमा बुढी भइसक्नु भयो हजुरआमा, अब हजुरआमालाई त गर्नु पर्यो नि, यता र उता स्याहार्नु परेन?
जति स्याहारे नि त्यस्तै हो कि आफ्नो आमा भयो भए आमा जस्तो हुन्छ त। सासु र बुढी सासु नि कहिल्यै राम्रो हुन्छ?
तिमीलाई मैले छोरी जस्तै गरेको छ नानी, किन त्यसो भन्छौ?
गरेको छ, गरेको भए त्यत्रो गर्दा देखिहाल्थ्यो नि।
केही भनेछ भने के भन्नुभयो त आमाले?
मैले त केही पनि भनेको छैन।
अनि किन यो रिसाकी त नि?
दिएको छैन त्यो खानेकुरो सबै आफू आफूले खाएर भनेर भन्नुहुन्छ। अझ बुहारीको छेउमा चाहिँ ठिक्क पार्दो रहेछ बुढी। के किन उसकै बुहारीले मात्रै गरेको देख्छ, मैले गरेको त कहाँ देख्छ र? जति गरे नि त्यस्तै हो।
बुहारी त सबै बुहारी पो हो नि, अर्को बुहारी होइन।
के हो के हो?
के भयो हजुरआमा, किन कराउनु भएको? भाउजू त रिसाउँदै जानुभयो त।
खै अब उसलाई यहाँ घरमा घरको धन्दा गर, हजुरआमालाई स्याहार भनेको ऊ रिसाएर हिँड्छ, आफ्नो छोरी जस्तो अर्का छोरी हुन्छ र भन्छ। खै अब के हो के हो, म त कुरै बुझ्न सक्दिनँ।
किन हो खालि दिनरात झगडा गरिराख्ने, के भयो यस्तो? मिलेर बस्नु नि सबैजना। अनि हजुरआमाले नि बुहारीलाई राम्रो गर्नु नि।
अब हजुरआमाले केही भने छैन भन्छन्, अब खोइ मैले चाहिँ अब राम्रोसँग हजुरआमालाई स्याहार भनेको रिसाएर निस्केर हिँडी।
तपाईँले पनि राम्रो गर्नुपर्छ नि भाउजूलाई पनि। भाउजू नि अलिक छुच्ची नै हुनुहुन्छ, अलिक त आमाले मत्याएर पनि हो क्या, अलिक चाहिने भन्दा बढी माया गर्नुहुन्छ, अलिक मत्याएर राख्नुहुन्छ। अनि
के भनेको छोरी, अब अर्काकी छोरी पनि आफ्नै छोरी जस्तो गर्न पर्यो नि। उसलाई त मैले माया गरेर राखेको छु, ऊ त्यसै जर्न पर्छ, रिसाउँछ। घरमा यसो केही काम गरौँ, अब यो धन्ना सन्ना गर्नुपर्छ, घर सफा गर्नुपर्छ भनेर पकाउनु ओर्न मात्रै राखेछ। मैले त्यसलाई बाहिर काममा हिँड्न लगाएको छैन नि त।
घरमा काम पनि लाउनु पर्छ नि, खालि बाहिर बाहिर हिँड्न लाउने, पार्लर सिक्न पठाउने, कता कता पठाउने, अनि कहाँबाट गतिलो हुन्छ? अलिक तपाईँले मत्ताएर हो क्या भाउजूलाई त।
अब खोइ आफूलाई त आफ्नै छोरी जस्तो लाग्छ, उसले देख्दिनँ, अब के गर्नु त नि।
माया त गर्नुपर्छ, छोरी जस्तो त गर्नुपर्छ, तर अलि लिमिटसम्म गर्नु पर्यो नि। खालि घरको काम केही नलाउने, खालि लहर लहर हिँडेको छ डुलेको छ, अनि कहाँबाट हुन्छ? बिचरा हेर हजुरआमालाई यसो हेर्नु, तातो चिसो दिनु पनि छैन, केही पनि छैन।
अब म भ्याउँदिनँ हेर नानी, खेतबारीको काम छ, अब आफूलाई चाहिँ बेलुका बिहान गयो बेलुका आउने हो, के गर्छ कसो गर्छ केही पत्तो हुँदैन।
खेतबारीमा भाउजूलाई पठाउनु नि त, अनि बुढी मान्छे किन जानु पर्यो त?
अब उसले गाउँ के अरे बाहिर काम गरेकी छैन, अनि त्यही भएर पनि घरमै धन्दा गर भनेको।
सिकाउनु पर्यो नि, खालि बाहिर बाहिर डुलाएर हिँड्नु, घरमा राख्नु, बाहिर बाहिर डुल्न पठाउनु, अनि बुहारीले राम्रो गरी खान्छ पछि।
अब आमालाई भोक लाग्ला के खाने हो, जाउलो साउलो पकाइदिउँ कि?
खै मन बिगार्छन्, मलाई दिनु पर्यो भनेर
अब कसले त्यसो गर्यो, मैले त गरेको छैन। अब ऊ नातिनी बुहारीले के गरी पकाइ पकाइन, म हेर्न जान्छु, नभए पकाएर आउँछु, म यसो ल्याइदिन्छु है।
हुन्छ हुन्छ, के गर्नु हजुरआमा, अब यस्तै छ, जाडो छ। अब भाउजू जस्तो भयो नि, आमाले राम्ररी स्याहार्नु भएकै छ, गर्नुभएकै छ।
गरेका छन्। तर त्यहाँ मान्छे खाना त्यही त
के गर्नु, यहाँ त भन्नु नि आफ्नो घरमा कस्तो छ त्यस्तै छ।
के गर्दैछस् त त्यहाँ?
चिया पकाउनु लागेको
किन त्यही चिया पकाउन मात्रै सिकाएर आए माइतीले?
गर्दैछु त, बिस्तारै गरिहाल्छु नि,
तैँले त बिहानदेखि भाँडा त्यत्तिकै छ, मोल्नु पर्दैन तँलाई?
मोल्छु नि, अब मोल्छु,
अब मोल्छु, कहिले मोल्छेस्?
मोलिहाल्छु नि,
कहिले मोल्छेस्? अब मोल्छु भने भोक लागिसक्यो, बा आउने बेला भयो भात खानलाई भने भाँडा त्यत्तिकै कुरिरहेको छ, लाग्दैन? बासी भाँडा त हाम्रो माइतमा त राख्दैन थिए, तेरो माइतीले केही सिकाएनन्? अलक्षिणाहरू कस्ता माइती रहेछन् यसका। अनि के मलाई हेरेछ, जान खुर्क भाँडा मोल। बडा चिया खाने भयो कि? आज पक, तँलाई आज पक त बुढो त आओस्। अलि मोल, फटाफटी मोल। कतिखेर पकाएर खाने हो, कतिखेर?
मोल्दैछु त,
एउटा हुन्छ नि।
आमा भात पाकेन भने
के को भात पाक्नु? तेरो स्वास्नी अहिलेसम्म पकाउनु पर्यो नि।
अफिस जानु ढिलो भइसक्यो।
तेरै स्वास्नीलाई सोध न, मलाई के सोध्छ? म भान्से हो, म त सक्दिनँ। तेरै स्वास्नीलाई सोध, तेरै स्वास्नीलाई गर, म त सक्दिनँ।
मैले के भयो कि के हुन खोज्यो, के गर्न खोज्यो, म त कुरै बुझ्दिनँ।
गर्दैछु गर्दैछु, अब पकाउँछु।
के तिमीले भात बसालेन हो र? आमालाई के भयो के भयो, घरको तालमाल देखेर मलाई त अचम्म लाग्छ।
के भयो झोक्रिएर बसेको,
केही भएको छैन आमा, केही भएको छैन,
किन झोक्रिएको?
त्यत्तिकै टोलाएछु, केही पनि
ओहो गर्नै पर्ने पो हो कि।
होइन। ल बस्दै गर्नु हजुरआमा, म एकछिन आमासँग गफ गरेर आउँछु। ल
ल ल
म एकछिन आमासँग गफ गर्छु नि।
छिटो आउनु नि।
ल
अनि खै त नातिनी, आमा टोलाएर बस्नु भएको रहेछ त, नातिनी कहाँ गई?
खै कता गयो
ल यहीँ नातिनी बुहारी गफ नातिनी हजुरआमा गफ गरिरहेको थियो, अब अहिले निस्केर हिँडिन्छ कि पानी खानु।
तिमीहरूले ल्याएन होइन खान्छ दिएको थियो बाहिर कसले हो पनि ल्याइदिए
कसले दियो? ल ल तातो पानी हो खानु।
खानु पनि पर्छ कि।
ल म हेर्छु कहाँ गइछ। ए छोरी किन टोलाएर बसेको? उता हजुरआमासँग यसो कुरा गरेर बस्यो भए हुन्थेन?
होइन आमा, अघि कुरा गरिहालेँ अनि त्यत्तिकै यता आएर बस्नु मन लाग्यो। अनि
अनि किन नानी टोलाएर बसेछ?
के गर्नु आमा, तपाईँ यहाँ भाउजूलाई यस्तो माया गर्नुहुन्छ, यति धेरै गर्नुहुन्छ, उहाँ मेरो सासू त साह्रै नजाति छ, साह्रै हेला गर्छ। अहिले मात्रै थाहा भयो मलाई आमाको माया कस्तो हुँदो रहेछ भन्ने कुरा अहिले मात्रै बुझ्दैछु मैले।
के गर्नु नानी, सबैजना एउटै हुँदैनन्, सासू पनि सासू नै हुन्छन्। अब मैले त छोरी जस्तै गरेर राखेको छ तेरो भाउजूलाई, त्यही पनि तेरो भाउजूले घरमा यस्तो उनी गर्दिन, घरमा काम गर भनेर उसलाई घरको काम मात्रै छोडिदिएको छ। एउटा बुढी भएको हजुरआमालाई स्याहार, घरमा खानेकुरा बना, यताउति गर भनेको, त्यही पनि नटेर कहाँ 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 हिँड्छ छोरी। मलाई त अब के गर्नु, सबै सासू एउटै हुँदैनन्, सबै सासू आमा एउटै हुँदैनन्, यस्तै हो।
त्यही त नि आमा, यहाँ तपाईँले यति धेरै माया गर्नुहुन्छ, भाउजूलाई त्यस्तो गर्नुहुन्छ, भाउजू बाहिर लखर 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 हिँड्नुहुन्छ, पार्लर गएको छ, घरिघरि कहाँ गएको छ। म घरमा कति काम गर्छु, कति माया गर्छु, म सासूलाई म तपाईँलाई जस्तै माया गर्छु, तर पनि मलाई देख्न सक्नुहुन्न, कति हेला गर्नुहुन्छ, खालि गाली मात्रै गर्नुहुन्छ मलाई त। मैले मेरो आमालाई जस्तै गर्न खोज्छु, तर जति गरे पनि हुँदैन, आफ्नो आमा जस्तो जति गरे नि हुँदो रहेनछ।
सबैको आमा एउटै हुन्छन् र नानी, मैले जस्तो माया त कसले गर्छ र? मैले तिम्रो भाउजूलाई पनि त्यति धेरै माया गरेको छु, अब मैले हजुरआमालाई पनि त्यस्तो गरेको छ, देखेको छ। तिमीले पनि सासूलाई आफ्नो आमा जस्तै गर्नुपर्छ।
हो रहेछ आमा, अहिले मात्रै बुझ्दैछु मैले आमाको माया कस्तो हुँदो रहेछ भनेर अहिले मात्रै बुझ्दैछु, बल्ल थाहा पाउँदैछु। ज्वाइँले पनि मैले भनेको केही सुन्नुहुन्न, आमाले जे भन्यो त्यही मान्नुहुन्छ। सासू उस्तै छन्, कहिल्यै देखिसक्नुहुन्न, गाली गरे गरे गर्नुहुन्छ। म तपाईँलाई जस्तै गर्न खोज्छु। हुन त तपाईँले हजुरआमालाई अहिलेसम्म त यति गरिराख्नु भएको छ भने मैले पनि गर्नुपर्छ, सासूलाई त गर्छु।
होइन त्यस्तो छ र नानी घरमा।
साह्रै हेला गर्नुहुन्छ आमा त, सासू त साह्रै नजाति हुनुहुन्छ।
अनि के गरेर बसिरहेको छौ तिमीहरू दुईजना? आउन नपाई जोडिएर बस्न हतार भइसक्यो तिमीहरूलाई। घरमा काम कति लथालिङ्ग छ, काम गर्नु भान्सातिर जानु थाहा छैन।
फेरि पुराण सुरु भयो होइन, आउनु पाएन। बिहान बिहान दिमाग खराब गरेछ जहिले।
तँ पनि बढ्ता नबोल है, तँ बढ्ता नबोल। तँ पनि जोइटिङ्ग्रे भइसकिस् कि क्या?
बा आउन पाएन बिहान, बाले दिमाग खराब गर्छन्। अहिले भएन तिम्रो पालो, अफिसमा दिनभरि अफिस गर। अनि यो मेरो दिमाग चाहिँ के हो?
तँ पनि स्वास्नी आउने बित्तिकै स्वास्नी यति कुरा लायो कि क्या तँलाई?
तपाईँ आफै भन्नु न, मेरो दिमाग चाहिँ के हो के? बाउ आउन पाएको छैन कराछ, बाहिर यसो घुमेर बिहान फ्रेस भएर आयो फेरि बाउले कराछ, ठिकै थियो। अब भित्र आयो एउटाको गुनासो सुन्यो, फेरि तपाईँको कराउँछ। होइन मैले चाहिँ के एउटा भण्डारे हो कि अब गाली खानेको?
तेरो स्वास्नीलाई केही भन्दा टेर्दिनँ, केही भन्दा मान्दिनँ तेरी स्वास्नीले।
तपाईँले आफ्नो छोरालाई त माया गर्नुहुन्न, अर्काको बुहारीलाई के छोरीलाई कहाँ माया गर्नुहुन्छ? बुहारीलाई पनि अलिकति माया गर्न सिक्नु न, कहिलेकाहीँ आमाको माया पनि पाओस् न।
त्यसो होइन, त्यसो होइन छोरा, तँ राम्ररी काम गर, थिरले गर। त दुई महिना एउटा अफिसमा जाइ खान्छस्, 3 महिना अर्कोमा खान्छस्, त आफै थिरमा छैनस्। अनि मैले के गरौँ भन्न बाबु, तँलाई मैले कहाँ गाली गर्छु र?
घरमा सल्लाह दिने तपाईँहरू हुनुहुन्छ, तपाईँहरू सल्लाह दिने सल्लाह उल्टो गाली गर्नुहुन्छ, उल्टो झर्काउनुहुन्छ त अनि कसरी चाहिँ मैले काम गरौँ के? तपाईँहरू आफै भन्नु त, कहिले तपाईँले यो गर छोरा ऊ गर छोरा भन्नुहुन्छ? कुराले दिमाग खराब भइसक्यो, कसको काम के गरेर भन्ने कुरै थाहा नहुने भइसक्यो।
तँ नि त्यस्तै छस् के बाबु, तैँले पनि थिरले काम गर, अनि पो तेरी स्वास्नीले पनि हेप्दिन त।
स्वास्नीले कहाँ हेपेको छ क्या? बाबुआमाले नै सल्लाह दिन सकिरहेको छैन, अनि त्यो स्वास्नीले कहिले हेप्छ?
तँ पनि त्यसैको कुरा सुन, त्यसैका कुरा सुन।
त्यसैको कुरा होइन क्या आमा, त्यसैको कुरा होइन क्या।
हामी बुढाबुढीलाई त तिमीले टेर्दैनौ। तेरो बाउ पनि खै कता मुन्टेका हुन्, अहिलेसम्म आउँदैनन्। बिहान बिहान हिँडेका मुन्टेका चिया खाएर हिँडेका कहाँ गए?
जहिले झगडा गर्छ, दिमाग खराब भइसक्यो होइन गर।
के को दिमाग खराब नि?
होइन ए भाइ, त चाहिँ के भएको? अफिस जान पर्दैन? ए फोकटो गाली सुनेर किन बस्या? घडी हेर्दा कति बज्यो? टाइम लेट भइसक्यो नि, अफिस जान पर्दैन?
ओहो, यिनीहरूको झगडाले अफिस होइन कुन दिन म पागल खाना जान्छु।
अनि आफ्नो आफ्नो
तिमी ए ढिलो भइसक्यो, ल ल
जा जा,
अफिस त ल
तिमीहरू जाऊ ल।
व्रत नकर,
ए जहिले कराएको छ
लु ल गइहाल।
खालि जोइको उलिएर सपटिरहेछ बसिरहेछ।
गर।
यो अलक्षिणाले गर्दाखेरि हो के मेरो छोरोलाई सबै कुरो बिग्रेको।
अनि मैले चाहिँ के गरेँ त फेरि?
तैँले घरमा केही गर्नु छैन, खालि माइत माइत दुख्रेको छ। ए नानी सम्झ तेरी बुहारीलाई, भाइ बुहारी भन्छस् नि त,
अनि माइतीमा हप्तामा 2 दिन नहुँदा माइतीमा हिँड्नुपर्छ। घरमा मेरो बुढा मम्मी बाबा हुनुहुन्छ, हेर्नु पर्दैन?
अनि हेरिराखेको छु त, कहिलेकाहीँ त हामीलाई नि माइत जानु मन लाग्छ, आमाहरूलाई हेर्न भेट्न मन लाग्छ, बिरामी हजुरआमा हुनुहुन्छ, सधैँभरि यहीँ बस्नु।
कति माइती कसैको नभएको जस्तो है।
खालि माइत कुद्या छ। खै हामी माइतमा आउन नगएर बसेका पनि भएकै छ त।
घरमा पनि त हेर्नु पर्यो नि।
भोलि तिमीले नि बिहा गरेर जान्छौ अनि थाहा हुन्छ कस्तो हुन्छ भनेर।
अनि मेरो रिस लाग्ने हो, अनि म त यस घरको छोरी हो नि।
होइन के मेरो छोरीलाई म मुखुखे लाग्छ, मेरो छोरी त छोरी हो, बस्छ खान्छ, तैँले रिस गरेर भएन डाहा गरेर भएन।
सम्झाउनु न मम्मी भने, मेरो घरमा बस्न पाउँदैन भने कस्तो कुरा गर्छ।
रिस डा गरेको होइन नि, बुहारीलाई नि यसो बुझ्नु पर्यो नि त।
के को गन्थन गरेर बसिरहेको फेरि तिमीहरू? यो त अघि नै भएर ऊ त अफिस जान्छु भन्दै बसिरहेको थियो, किन बसिरहेको त नि?
ला बाबा मैले त भुलेछु नि, अफिस जाने टाइम ढिला भयो। मम्मी मैले भन्दैछु है,
अब भोलि आएको नि गन्थन गर्न ठिक हुन्छ
ल ल ल
मम्मी बा मैले भने हजुरको बुहारीलाई राम्रोसँग सम्झाउनु हो के।
जति बेला पनि।
ल ल ल, यहाँ सल्लाह गर्नु पर्यो।
के सम्झाउनु त नि? मागेरै त जिन्दगी चलिराखेको अरे, अब जति दुःख नि यस्तै भयो अरे। अनि के भयो, के भएको खास यहाँ कुरो के भयो, कहाँ गयो त्यो फेरि?
होइन नि, यसले केही भनेको बुद्धि टेर्दिन, छोरीको रिस डाहा गर्छ त्यसै।
त्यो त हो के अरे, जति पनि अब सम्झाउनु पऱ्यो के अरे, अर्का छोरी हो, आफ्नो छोरी चाहिँ माया गरेर राख्नु पऱ्यो। त्यो अर्का घर गएपछि नि त्यो त कराउँछ नि बिचरा, उसलाई के थाहा छ र नि? आफ्नो छोरी जस्तै गरेर बुहारीलाई राखेको अनि भोलि अनि यसो आफूले पनि यसो दुई चार वचन बोलेको पनि सहेर सक्ने बस्छन्। जति नि किची चिची गर्ने त छोरीको मात्रै कुरा सुनेर हुन्छ र? अब बिचरा अर्कै छोरी उसले पनि त हेर्छ नि अब भोलि आउन।
यो त यो होइन, छोरो समेत त्यसैको कुरामा लागेर झन्डै मलाई खाउला नै गऱ्यो अघि, त्यसलाई पनि कान फुकिसकेछ यसले सबै।
सबै आरोप यसलाई मात्र नलगा, ऊ अर्कै छोरी हो, धेरै वचन पुऱ्याउनु हुँदैन, भोलि आउन सबैको हेर्नुपर्छ। छोरो अब छोरो ऊ त्यस्तै हो, अब ऊ कहिले सुध्रिने भएन त्यो फटा, त्यसलाई अब कति सम्झाउनु र? छोरै त्यस्तै छ बिचरा, अर्कै छोरी उसलाई ल्याएर उरा यहाँ ल्याएर उरा आफ्नो छोरीसँग गएर पाल्यो भने राख्यो भने सबै कुरा बुझ्छन्, कहिले कसो काम हुन्छ कहिले हुँदैन। त्यति कुरामा तिम्रो आम छोरी कराइरहेको छ त नि।
नानी के भयो?
केही नि भएको छैन।
आमा यो त बोल्दा बोल्दा रुन पो थालेछ, किन रोकिछ नि? नरु
के गर्ने आमा, त्यस्तै घर पर्यो।
यो सबैजना त्यस्तै कहाँ हुन्छ र छोरी? सासू भने त्यस्तो हो, सासूले अलि हेला गर्यो भने त्यस्तो चित्त दुखाउनु हुँदैन।
ल भाउजू अब म जान लागेको, राम्ररी हेर्नु।
हुन्छ जानु, मैले सबै कुरा बुझिसकेँ। तपाईँको त्यस्तो हेला गर्दो रहेछ सासूले। मेरो त सासू भगवान् जस्तै पाएकी छु। मैले सबै कुरा सुनिसकेँ। तपाईँहरू त्यहाँनिर खाटमा बसेर कुरा गरिरहनु भएको मैले सुनेको थिएँ। केही चिन्ता नगर्नु, म हेरिहाल्छु नि आमा र हजुरआमालाई।
अब कुन ताल भयो पनि अब चिया भएन त अन्त भित्रतिर दोहोर्छ, अब कहिले अफिस भन्छ कहिले के भन्छ, हुन्छ नि यसो अब भने अरेपरे गर्नुपर्छ। त्यो बुहारी थियो, त्यो माइत गएछ, त्यो घोचेर आउने हो,
खै कहिले मुन्टिन्छ, अहिलेसम्म आएको छैन।
आमा ढोका बुवा
आशीर्वाद छ अनि किन यत्रो दिन कहाँ गएको छ नि त फेरि?
माइत गएको थिएँ।
माइत गर्दा यसो बेलैमाथि आउनुपर्छ गरी, घरको काम धन्दा पनि हेर्नुपर्छ, बेलैमाथि आउनुपर्छ गरी।
हजुरआमा बिरामी हुनुहुन्थ्यो अनि 2-4 दिन बसेको।
अब बिमार थियो त यसो खबर सबर गरे भने हुन्थ्यो। अब कहाँ गयो के गरी कसो भने तलसा हुन्छ घरमा, त्यो हालखबर थाहै छ गरी, अनि बेलैमाथि आउनुपर्छ गरी घरमा त।
गएपछि फर्किन आउन जान्नु पर्यो नि, जुन बाटो गएको त्यही बाटो गएको भए हुन्छ, फर्केर आउन त जान्नु पर्यो नि, सिकाएका छैनन् कि।
ठिकै छ ठिकै छ, जसो जसो आइहाल्यो। अब त्यो धेरै काछो पनि नगर त, अब ठिकै छ आइसक्यो, अब जहाँ भित्रसित गएर बस्यो एकछिन, अब एकछिन रेस्ट गरेर टाढा आएको मान्छे यस्तै अब अर्का छोरी जसो जसो आफ्नो छोरी त हेर्नै पऱ्यो, अनि नहेर्नु पनि कसरी, के गर्ने, आफ्नोको घरको स्थिति त्यस्तै छ।
सबै तिमीले हो, पुलुक्क पारेर उमारेका छौ नि, तिमीले गर्दाखेरि सबै बिग्रेको, छोरा छोरी बुहारी सबै बिग्रेका छन् तिमीले गर्दाखेरि। तिमी नै गर, जे गर्न मन लाग्छ त्यही गर, म त उठेर हिँडेँ भान्सातिर।
घर झरेर भित्र काम गरेर के त मान्छे नि। छोरो पनि त बिहानदेखि कता गएर फल्याएको छ त्यो फटाएको, त्यसलाई पनि आयो भने त्यसलाई मजाइन छ, ओह्राल्याएको छ जसो जसो झन् त बुहारी आई, अब त्यो पनि त्यसैको पछि पछि आउने होला अहिले।
बा किन हल्ला गरिरहने?
के भयो फेरि त, कहाँ गएर आइस् त फेरि?
बिहान बिहान मर्निङ वाक गएको थिएँ म।
जान्छस् मर्निङ वाक कति तिनी खुट्टा पनि भाँचिन्छ र अनि खालास फेरि बढी वाक वाक गर्दै
मर्निङ वाक गएर खुट्टा भाँचिन्छ भने त्यो फुटबल खेल्ने खेलाडीको कतिवटा खुट्टा भाँचिन्छ।
भाँचिन्छ न, जानेअनुसार काम गर्नु पऱ्यो गरी।
गरी त रहेछ नि। बिहान बिहान के तातो तातो झोल पिहाउ कि अब सन्किरा
के झोल पनि तेरो आमा खिची सधैँको खिची तेरो स्वास्नी, अब ती माइत घर भर्खर आएपछि अब उसले घोचा सुनाउँछन्, भित्र अर्कै छोरी हो, त्यसले राम्रोसँग त्यसलाई हेर्ने गर।
दिदीलाई पनि यसो सम्झाउनु गर, कहिले के भन्छ केही पनि अराएको मान्दैन।
हेरिरहेको छु नि यार,
त भएको छोरी त यसो गर्दै हिँड्छस्,
बिहान नि हेरेको छ बेलुका नि हेरेको छ, कति हेर्ने हो त्योभन्दा? कचकच गरेको छ यार बिहान बिहान।
धेरै नगर, आफ्नो काम धन्दा गर्ने गर।
लु होइन चिया खान, चिया खानु।
अब त्यहाँ भन्न तेरो आमालाई भन्, बहिनीहरूलाई भन्, आम छैन यस्तै हो।
यता सुन्नु न, कति मोबाइल खेलाएर बस्नुभएको के?
अब के गर्ने त, अब अफिस जाने बेला हुन लाग्यो, अब एकछिन अनि मोबाइल त हेर्नु पऱ्यो नि।
खालि मोबाइल खेलाएको छ खेलाएको छ।
के गर्ने त भन नि त नि, अब मोबाइल नहेर्ला के गर्नु त? कि आमाको बाउको कच्चा सुन्नु जानु पऱ्यो, कि त मोबाइल खेल्नु पऱ्यो, कि त अफिस हो। मेरो लागि अन्त के छ र? तिमी आफै बुझ न। अनि यही त मोबाइल छ एउटा, अब तिमीसँग बोल्यो भने तिमी खालि अब गुनासो बाहेक केही पुग्दैन। अब भन नि त के छ, के भएर आयो अहिले?
तपाईँको आमाले मलाई किन के देखिसहनुहुन्न?
अब तिमीलाई जन्म दिने आमा जस्तो त कहाँ हुन्छ र? मलाई नै जन्म दिने आमा होइनन् र, बा होइनन् र, मलाई त कस्तो गर्नुहुन्छ तपाईँ, तिमीलाई थाहा छ त।
अनि हाम्रो आमाले त भाउजूलाई कस्तो माया गर्नुहुन्छ, कति राम्रो गर्नुहुन्छ, घरको काम त केही लाउनुहुन्न।
अब सबैको आमा एउटै हुन्छ भने कहाँ छ र? तिम्रो त त्यहाँ जन्म दिने आमाले माया गरे चाहिँ गर्नुहुन्छ, यहाँ त हाम्रो अब तिम्रो सासू हो, मेरो त आमा हो, मलाई त कस्तो गाली गर्नुहुन्छ तिमीलाई त थाहा छ। अनि
अलिक सम्झाउने गर्नु न, मलाई त कस्तो
अब मैले सम्झाउने होइन, मैले यहाँ डाएको खाइसक्दिनँ गर्नुहुन्छ, अनि कहाँबाट सम्झाउनु? तिमी आफै भन न।
जति काम गरे नि काम गरेको पनि देख्नुहुन्न, खालि बसिरहेको छ, सुतिरहेको छ, डुल्छ भन्नुहुन्छ, न काम गरे देख्नुहुन्छ, न खाना पकाउँदा राम्रो गरी भन्नुहुन्छ, जस्तो पकाए पनि नराम्रो भयो मिठो भएन मात्रै भन्नुहुन्छ। आफ्नो आमालाई त अलिक सम्झाउन सक्नुहुन्छ नि, सम्झाउनु न।
सम्झाउँदा सम्झाउँदा सम्झाएर लाग्ने भए उल्टो मैले काँचे खाउला जे गर्नुहुन्छ, मैले के भनेर सम्झाउनु? तिमीलाई थाहा छ त मैले कतिचोटि भन्छु आमासँग कति सल्लाह लिन खोज्छु, कहिले दिएको जस्तो बा म बिहान बिहानै आउनु पाएको छैन, म पुरा कहाँ गएर आइस भनेर थर्काइरहनु भयो। यसो मर्निङ वाक झरी जानुहुन्न, तिमी उता गयो अरे अनि त्यही भएर तिम्रो पछि गयो अरे। अब त्यस्तो कुरा गर्नुहुन्छ बा, मैले के भनेर सम्झाउनु? तिमी आफै भन न। जे जस्तो भयो नि अब चुप लाएर बस्नु परिहाल्यो।
के गरेर बसिरहेको छस् भाइ?
के गर्नु, दिमाग खराब गर्छन् बिहान बिहान घर घर, के गर्नु? ए यतिकै बस।
साँच्ची है, हाम्रो घरमा के भएको के आजभोलि पुरै मिल्दैन। अनि
के थाहा तिम्रो घरमा के के हुन आँट्यो आँट्यो, झ्याउ लागिसक्यो मलाई त, पागल खाना पुऱ्याउनु लागिसक्यो तिमीहरू बाबुआमा।
अब त
एउटाले एउटालाई गाली लाग्छ, अर्कोले अर्कोलाई दोष लाग्छ, अनि के भन्नु खोज्यो के गर्नु खोज्यो कुरै बुझिरहेको छैन मैले।
अनि त जान्ने बुझ्ने मान्छे भएर केही उपाय निकाल्न
अब मैले जाने बुझ्ने बाबुआमाले टेर्नु परेन, मैले जाने बुझ्ने, तिमी त मभन्दा माथिको मान्छे हो नि, भन्न सक्दैनौ? तिमीले भनेर टेर्छ र?
हो हुन त होइन, सबै मिलेर समस्याको हल गर्दा बेस्ट हुन्थ्यो कि भाइ।
मान्छे त भेडो भन्दा नि एक नम्बर भेडो, बाउ त्यस्तै आमा त्यस्तै यार, 24 घन्टा कराउनु बाहेक केही जान्दैन यार,
त्यही त है, के भएको मिलेर बसेको भएदेखि राम्रो हुन्थ्यो नि त। के भएको के भएको
खालि बुहारीलाई टोकेको छ टोकेको।
के गन्थन गरेर बस्यो तिर्को दुई बहिनी फेरि यहाँ
के गर्नु अब, घरकै बारे सल्लाह गरेर बसेको।
यत्तिकै दिदीभाइ गफ गरेर बस्छ नि घरको बारेमा।
बस्नु यता,
जहिले नि किचित किचित गरेर सुन्छु मैले।
बस्नु बस्नु यता। कहाँ गएर आउनु त नि?
यसो वरतिर गएको थिएँ म त, अब के गर्नु र, अब
के गर्नु जानुभएको थियो त्यो पल्लोतिर?
घरमा सधैँ क्याच क्याच गर्थ्यो, यसो वरतिर यसो डुलेर आएको।
तपाईँले सम्झाउनु पऱ्यो नि त नि आमालाई, के के त बिना काममा तर्के।
अब आमालाई सम्झाउनु, अब तँलाई बाउ सम्झाउनु भन्छ, तैँले तँलाई भन्ने आमा सम्झाउ भन्छ, त्यो के कुरा हुन्छ अब यिनीहरू सधैँ किचित किचित गर्छ त्यो,
ए भगवान्, तपाईँलाई थाहा छ त आमा त्यसै कचकच गरिरहेको हुन्छ, सोच बिना काममा कचकच गरिरहेको हुन्छ। अहिले नि उहाँ कहाँ कचकच गरिरहेको छ थाहा छैन यहाँ अहिले
किन कराउँछ फेरि त?
हामीभन्दा जाने बुझेको त घरको बाबा नै हो अगाडिको होइन, बाबाले नै सिकाउनु न के गर्नुपर्ने।
के थाहा?
अब
अनि यहाँ के भइरहेछ, के को मिटिङ हुँदैछ नि यहाँ?
अब खै अब त्यो करा गरेको त्यसभित्र अनि के हो कस्तो हो के मामला हो यहाँको, मैले केही पनि बुझ्दैन।
होइन तिमीहरू के गनगन गरिरहेको छौ दिदीभाइ दाजु बहिनी?
के गर्नु तपाईँहरूको राम्रो अमी त हेर्ने राम कहानी बिहान पनि हेर दिन बेलुका पनि हेर, त्यही त हो। दिनभरि अफिसमा के साउको गाली खायो त्यही त हो नि, जिन्दगी गाली खाएर यो पागल खाना हुनु मलाई।
ए मम्मी पनि जति बेला पनि किचकिच नगर्नु न, कहिलेकाहीँ त मायाले कुरा गर्नु न हामीसँग नि, जति बेला नि किचकिच गरिराख्नुहुन्छ खालि।
हामीसँग त ठिकै थियो ल, हामी त उनको छोरी बुहारीसँग पनि ल्याङल्याङ गरेर आउँछ, सधैँ सधैँ झगडा गरेर आउँछ।
सधैँ यसरी कति झगडा गर्छ र तिमीहरू पनि कति झगडा गरेर देखेन मैले।
ए बा मिलाउनु पऱ्यो कि के गर्ने?
अब मिलाउनु कहिले तिमीहरू एकजुट हुँदैनौ। यसो म यहाँ हुँदा बाहिर हुँदा त भित्र हुन्छस्, भित्र हुँदा बाहिर हुन्छस्, तँ हो छोरो भन्ने
अनि के गर्ने तपाईँ? अब बेला भात खान नआउने अनि म अफिस जानु पऱ्यो, अनि के गर्ने हो र?
त्यो हो क्यारे। अब त्यो बुहारी मेरो लागि सबै ठिकै हो, छोरी पनि जस्तै लाग्छ।
अब बुहारी अहिले कता गयो, अब कता गाली गरेर कहाँ रोइरह
कसले गाली गर्यो फेरि त्यसलाई?
होइन हुनु हेर्नु
आमा रोको देख्दैन, बुढी भएकी आमा रोएको देख्दैन, त्यसकी स्वास्नी रोएको देख्छ जतिखेर पनि, त्यसको स्वास्नी रोएको देख्छ।
रोच्यौ रोच्यौ, तिमी रोच्यौ नि, त्यो बुहारीलाई टोक्दा टोक्दा कस्तो भइसक्यो थाहा होला नि, बिहारी ल्याउँदा कस्तो थियो, अहिले कस्तो भयो।
तँलाई स्वास्नीको माया लाग्ने, घरमा बाबुआमालाई के गरे कसो गरे केही थाहा छैन। दिदीको बिहा गर्ने बेला भइसक्यो, हेर्ने छैन।
ए हामीले नि हेरिरहेको छ बाबा, यत्रो उमेर भइसक्यो, बाबाआमाले कुन व्यवहार गर्छ भन्ने हामीलाई थाहा हुन्न?
ला भाइ त नि चुप लाग्न, मम्मी
के चुप लाग भनेको,
सँगसँगै मुख लाग्छ।
त पनि
त्यो कुरा गर।
धेरै नगर, त्यो बुहारीलाई बोला, बाहिर बोला, कता
चुप लाग्नु न, झगडा गरेर त हुँदैन नि, बरु मिलेर।
बोलाउनु तपाईँ आफै, बोलाउनु आफै।
छ भित्र छ कि बाहिर छ?
अब तपाईँले
कता छ त? बुहारी त कता छ? बाहिर आएन फेरि बुहारी त्यो आइजान बाहिर फेरि त के गरेर बसिरहेको भित्र?
हजुर
सबै एकजुट भएको बेलामा त आएर कुराकानी राख्नु पऱ्यो।
हजुर भन्नु न बुवा,
यो घरको कलङ्कै यही हो।
मैले फेरि के गरेर?
आउलेलाई देखेर सहँदैन। अब त्यसले आफै कुरा गर, आफै सम्झा, तेरो आमालाई सम्झा।
तपाईँले बुहारीलाई चाहिँ देखि नसक्नुको कारण चाहिँ के हो क्या?
होइन, तेरी स्वास्नी कुन सा परिवारकी छोरी हो र यहाँ आएर मसँग मुख मुखे लाग्छ चर्चा, त्यसै सासु होइन म?
तपाईँ पहिलाको जमानामा कुरा गरेर हुन्छ त अहिले कुरा?
म पहिलेकी मान्छे, म पहिलेकै जमाना खोज्छु, तैँले भनेर भएन नि।
सबै मिलेर काम गर्न सकिन्न?
तेरो छोराछोरीले जेसुकै गर त।
सुन, अब सबै कुरा त्यही हो। अब मिलन पछि लाग, यो दुईजनाको आमा छोरा म तँ सबै झगडा काम छैन। घर परिवार कसरी सम्हालिने कसरी बस्ने भन्ने कुरा होइन हेर बाबु यहाँ। अब बुहारी मलाई ठिकै लाग्छ हेर बाबु, अब तेरो आमालाई कसरी के कस्तो लाग्छ त्यो मलाई थाहा भएन।
मैले भनेको बा कुरो सुन्नु न, मैले भनेको आमालाई हामीलाई जस्तै माया बुहारीलाई पनि दिनु भनेको, अरू केही पर्दैन क्या।
हो, अब मैले त्यही भनिरहेको छु, के के चिज हुन्छ काम गरेको देखिरहेको छु क्यारे मैले।
त्यही भन्दैछु आमा माया गर भने अब एकछिन बस्यो कि ऊ तेरो बुवालाई कुरा गर्नु थाल्यो भन्न थाल्छ, अब कुरै बुझ्न गाह्रो छ।
न दिदीलाई देखि सहन्छे, न मलाई देखि सहन्छे।
उसलाई पनि आमाको याद आउनु होला, त्यो आमाको याद त मेटाउनु दिनु नि त कमसेकम।
होइन, त्यसकी आमालाई मैले के गरिदिएको छु र?
भोलि तपाईँको छोरी नि त छ, तपाईँको छोरीलाई भोलि गएर तपाईँलाई जस्तै तपाईँले गएर जस्तो व्यवहार गर्यो भने के हुन्छ?
म त राम्रो शिक्षा दिएर पठाउने हो छोरीलाई।
राम्रो शिक्षा दिए पनि तपाईँले छोरीलाई दिनुहुन्छ के? गएर सम्झिनुलाई त दिनुहुन्न होला के?
मेरो छोरीलाई राम्रो गर्यो भने भइगयो नि त, किन बोल्छस् के बहिनी दिदीको बिचमा बिच बिचमा?
हेरौँला हेरौँला कसरी गर्दो रहेछ।
सबै कुरा त्यही हो।
त नि चुप लाग्न, धेरै व्रत नहुन बाबा, प्लिज सम्झाउनु न।
ल मैले सम्झाइरहेको छु, अब त्यो कति कराउनु के अब?
अरू कुरो केही जान्दिनँ। अब आजको दिनबाट त्यहाँ बुहारीलाई थर्काएको यताउति के छ थाहा पायो भने नराम्रो हुन्छ, त्यही हो।
हो, सबैजना मिलेर बस्नुपर्छ भोलि आन।
सबैजना मिलेर बस्यौँ नि एउटा परिवार, अर्काले थाहा पाउँदा अनि खुट्टा तान्ने जस्तो कस्तो व्यवहार गरे त्यो।
त्यही त भन्छु, उसलाई भनिरहेको छु, छोरी अर्को घर जाने हो, उहाँ पनि नन्दहरू हुन्छन् उसका, उसले पनि हेला गर्न सक्छ, सँगै उहाँ देवरहरू होलान्, दाइ भाउजूहरू होलान्। त्यो हिसाबले चाहिँ अहिले आफ्नो अर्कै छोरी ल्याएपछि त आफ्नो जस्तै सम्झेर छोरी जस्तै आफ्नो पाल्नुपर्छ, राख्नुपर्छ। यो कुरा चाहिँ मैले सम्झाइरहेको छु। जति सम्झाउनु लाग्दैन भने अब म बुढाको मेरो के लाग्छ हेर बाबु, त्यही भएर मैले तँलाई सम्झाइरहेको छु। गर्छ तैँले गर हेर भाइ, छोरो भनेको त्यही होस् तैँ होस्, अब तैँले सम्झाउनु पऱ्यो नि त। बिचरा बुहारी हो, अब मैले काम गरेको देखिरहेको छु, सबै देखाएको छु, आमाले देख्दै देख्दिनँ।
आमाको बानी नै एक रहेछ क्या, आफूले गरे मात्र देख्ने अर्काले नहेर्ने। आमा अब त अलिकति केही बुझ्नु पऱ्यो क्या तपाईँले, सधैँ यसरी झगडा गरेर त साध्य हुँदैन नि त।
हो, सम्झा राम्रोसँग, मैले छोडेँ अब यिनी कुरा।
तपाईँले हामीलाई सम्झाउनु उल्टो हामीले तपाईँलाई सम्झाउनु पर्छ, अनि के गर्ने हो यसरी? यसरी घर कसरी चल्छ? भोलि बुढो भएपछि हेर्ने त्यही बुहारीले होइन।
लौ जेसुकै गर जेसुकै गर, म बोल्दिनँ अबदेखि, भइगयो त नि। तिमीहरू नि जेसुकै गर मिलाओ, के गर्छौ गर, म बोल्दिनँ, भइगयो त,
यहाँ मिलाउनु पर्ने केही होइन, कोही बाजेकै होइन, तपाईँले नसहनु भएको त्यही कुरा भनिरहेको छु।
म बोल्दिनँ।
उसलाई आमाको माया दिनुहोस् पुग्यो, अरू
त्यस्तो होइन कि मम्मी, प्लिज
बस
केही दिनुपर्छ, सिद्धो त्यति हो गर्नुहोस्। तपाईँले त्यति गर्नुहोस्, उसलाई त्यति भएपछि त तपाईँलाई के हो, तपाईँलाई काम लागेको छैन, उसले आफ्नो सकेको काम गरिरहेकै छ।
राम्रोसँग सोच, आमाको माया जस्तै दिने कि नदिने, अब यहाँ त झगडा हुन्छ हुँदैन, त्यही कुरा परिपक्व गरेर हेर छोरा। आज म केही पनि बोल्दैन, तेरो जिम्मा छ, मैले
मम्मी प्लिज, घरको
ल आमा के गर्ने हो?
गर्नुसम्म गरेँ।
अगाडिको मान्छे हजुर नै हो है, मिलेर बसौँ न क्या। हुन त उसको बुहारी पनि अर्काको छोरी हो, हजुरले मलाई कति माया गर्नुहुन्छ होइन, अब उसलाई हामी देखि खान सक्दैन क्या, भाइको जिन्दगीको सवाल छ नि त है, होइन र बाबा हजुर?
हो, त्यस यो अनुसार कुरा अगाडि बढ्नु पऱ्यो नि त,
अब हामीहरू मिलेर बसौँ न क्या, देख्दा पनि अरूले कति राम्रो फ्यामिली भनेर भनोस्, हुन्छ?
हुन्छ नि छोरी, मैले तिम्रो कुरा काटिनँ, मैले तिम्रो कुरा माने।
हुन्छ भन्नु पऱ्यो।
तिम्रो दाइ भन्छ नि त्यस्तै, के गर्छौ त भन न।
अरू त्यस्तै हो। अब आजको दिनबाट अब त्यस्तो झगडा हुने कुरो नहोस्, भइहाल्यो नि।
हुन्छ।
अब मैले झगडा सुन्न नपरोस्, भइहाल्यो।
तिम्रो दाइ अलि झर्किन्छ के, मलाई सम्झाएर भने त भइहाल्छ नि।
बुहारीको हामी इज्जत गर्छौँ होइन, अबदेखि होइन हामी बुहारीलाई त्यस्तो भन्दैन।
ल बा, अब खाना खाने बेला भयो, अब अफिस जानु पर्ने भयो, अब घर झगडा भन्ने कुरो यस्तै मिलिहाल्छ। अब ए आमाले बुझ्नुभयो, ठुलो कुरो त्यही हो।
ल ल ल, सबैजना जाऊँ खानालाई भित्र अब।
ल खाना खान जाउँ,
सबैजना हो, यसरी बोल्नुपर्छ सबैजना।
ल जाऊ जाऊ, खाना पस्क।
ल भित्र यसरी बस अब।
ल खाना खानु।
ल जा ल ल ल ल ल जा, तिमीहरू म आउँछु अहिले।
ल हिँड हिँड।
धन्य पऱ्यो अब यतिसँग बुझ्यो, अब यसरी घर रमाइलो भयो, पुग्यो मलाई, बस धन्यवाद।